सन् 2025 अप्रिल 30 मा अमेरिका र युक्रेन बीच भएको खनिज सम्झौताले यतिबेला रुस युक्रेन युद्धमा नयाँ मोड देखिएको छ। यो सम्झौता जुन 2 महिना अघि राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच तनावपूर्ण वार्तापछि रद्द भएको थियो, अब औपचारिक रूपमा हस्ताक्षर भएको छ। सम्झौता लगत्तै अमेरिकाले युक्रेनलाई लडाकु विमान सम्बन्धी तालिम, मर्मत र सहयोगका लागि 3.1 अर्ब अमेरिकी डलरको सहायता प्याकेज स्वीकृत गरेको छ। यो सहायता विमान परिमार्जन, पाइलट तालिम, मर्मत सहयोग, अतिरिक्त उपकरण, जमिनमा प्रयोग हुने सामग्री र विशेष कार्यक्रम प्रणालीका लागि हो। यो सहायता गत वर्ष डिसेम्बरमा स्वीकृत 2.66 अर्ब डलरको सम्झौताको निरन्तरता हो, जसले मिसन योजना प्रणाली र मर्मत उपकरणहरू दिएको थियो। अब यहाँ प्रश्न उठ्छ के अब अमेरिका युक्रेनको पक्षमा उभिएको हो? अब यो युद्धले कस्तो मोड लिनेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिका र युक्रेन बीच खनिज सम्झौता भएसँगै के अब शान्ति वार्ता अघि बढ्ला त? आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। युक्रेनसँग टाइटेनियम, लिथियम, मैग्निज र ग्रेफाइट जस्ता दुर्लभ खनिजहरूको विशाल भण्डार छ, जुन आधुनिक प्रविधि, रक्षा प्रणाली र हरित ऊर्जा क्षेत्रका लागि अपरिहार्य छन्। युक्रेनले यी खनिजहरूको व्यावसायिक खननमा अझै पूर्ण क्षमता हासिल गरेको छैन, जबकि चीनले विश्वव्यापी आपूर्तिमा प्रभुत्व जमाएको छ। अमेरिका, जसले चीनमाथिको निर्भरता घटाउन रणनीतिक खनिजहरूको सुरक्षित आपूर्ति सुनिश्चित गर्न चाहन्छ, युक्रेनको खनिज सम्पदालाई आफ्नो भू-राजनीतिक र आर्थिक रणनीतिको हिस्सा बनाउन आतुर छ। यो सम्झौतालाई US Ukraine Reconstruction Investment Fund नाम दिइएको छ। युक्रेनको पुनर्निर्माण र आर्थिक स्थायित्वका लागि संयुक्त कोष स्थापना गर्ने उद्देश्य राख्छ। यस अन्तर्गत अमेरिकालाई युक्रेनको दुर्लभ खनिजहरूमा प्राथमिक पहुँच प्राप्त हुनेछ भने यसको बदलामा युक्रेनले अमेरिकाबाट आर्थिक र सैन्य सहायता प्राप्त गर्नेछ। सम्झौताको एक प्रमुख शर्त यो छ कि युक्रेनले आफ्ना प्राकृतिक सम्पदाहरूको पूर्ण स्वामित्व कायम राख्नेछ र खननका स्थान र प्रक्रियाहरू निर्धारण गर्ने अधिकार पनि युक्रेनसँग रहनेछ। पहिलो 10 वर्षसम्म खनिजबाट प्राप्त मुनाफा युक्रेनको पुनर्निर्माणमा लगानी गरिनेछ, त्यसपछि मात्र अमेरिकाले हिस्सा पाउनेछ। अब यहाँ धेरैको मनमा लाग्न सक्छ, आखिर युक्रेनले अमेरिकासँग खनिज सम्झौता गरेर ठिकै त गरेछ नि, त्यहाँबाट आएको नाफाले युक्रेनकै पुनर्निर्माण हुने त रहेछ नि। तर पर्खनुहोस्, युक्रेनसँग अमेरिकाको भित्री स्वार्थ अर्कै छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरुदेखि नै युक्रेनलाई दिएको सैन्य र आर्थिक सहायता, जसलाई उनले 350 अर्ब डलरसम्म भएको बताउँदै आएका छन्। हुन त त्यो रकम त्यति धेरै नभएर आधिकारिक तथ्याङ्कमा 175 अर्ब डलर मात्र रहेको बताइन्छ। हो, उनी त्यसैको बदलामा आर्थिक प्रतिफल खोजिरहेका छन्। यो सम्झौता ट्रम्पको प्रेसर पोलिटिक्सको हिस्सा हो, जसमा उनले युक्रेनलाई आफ्नो खनिज सम्पदाको पहुँच दिन दबाब दिएका छन्। तर यो सम्झौतालाई युक्रेनप्रति अमेरिकाको पूर्ण समर्थनको रूपमा हेर्नु भ्रम हुनेछ। ट्रम्प प्रशासनको प्राथमिकता रुस युक्रेन युद्धलाई छिटो समाप्त गर्नु र अमेरिकी आर्थिक हितहरू सुरक्षित गर्नु हो। ट्रम्पले बारम्बार युद्धको लम्बाई र यसको मानवीय क्षतिप्रति असन्तुष्टि व्यक्त गरेका छन् र उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र जेलेन्स्की दुवैको आलोचना गरेका छन्। यो सम्झौता एकातिर युक्रेनलाई सैन्य सहायता जारी राख्ने रणनीतिक कदम हो भने अर्कोतिर अमेरिकालाई चीनमाथिको निर्भरता घटाउने र रणनीतिक खनिजहरूको आपूर्ति सुनिश्चित गर्ने अवसर हो। अमेरिकी ट्रेजरी सचिव स्कट बेसेन्टले यो सम्झौतालाई स्वतन्त्र, सम्प्रभु र समृद्ध युक्रेनप्रति ट्रम्प प्रशासनको प्रतिबद्धताको संकेत गरेका छन्, तर उनले यो पनि स्पष्ट पारेका छन् कि रुसलाई सहायता गर्ने कुनै पनि देश वा व्यक्तिलाई युक्रेनको पुनर्निर्माणबाट लाभ लिन दिइने छैन। यो बयानले अमेरिकाको दोहोरो रणनीतिलाई संकेत गर्दछ। एकातिर युक्रेनलाई समर्थन गर्दै रुसमाथि दबाव कायम राख्ने, अर्कोतिर आफ्नो आर्थिक र भू-राजनीतिक हितलाई पनि प्राथमिकता दिने। निश्चय नै आगामी दिनमा रुस युक्रेन युद्धको गतिशीलतामा यो खनिज सम्झौताले महत्त्वपूर्ण प्रभाव पार्न सक्छ, जस्तो कि यो सम्झौताले युक्रेनलाई आर्थिक र सैन्य रूपमा सुदृढ बनाउन सक्छ। युक्रेनको अर्थतन्त्र जुन युद्धका कारण तहस नहस भएको छ, अब खनिज सम्पदाबाट प्राप्त कोष र अमेरिकी लगानी मार्फत विकास निर्माणमा राहत पाउनेछ। युक्रेनले सन् 2033 सम्ममा खनन क्षेत्रमा 22 देखि 15 अर्ब डलरको लगानी अपेक्षा गरेको छ। यद्यपि युक्रेनको 40% खनिज भण्डार हाल रुसी नियन्त्रणमा रहेको छ।
यस्तो अवस्थामा युक्रेनको यो अपेक्षा चुनौतीपूर्ण हुन सक्छ। ट्रम्पको प्रशासनले रुस युक्रेन युद्धलाई छिटो समाप्त गर्ने लक्ष्य राखेको छ र यो सम्झौता त्यस दिशामा एक कदम हुन सक्छ। तर ट्रम्पको रुसी राष्ट्रपति पुटिनसँगको सम्भावित निकटताले युक्रेन र युरोपेली सहयोगीहरूलाई चिन्तित बनाएको छ। केही नीति निर्माताहरूले आशंका व्यक्त गरेका छन् कि ट्रम्पले रुसलाई विशेष छुट दिन सक्छन्, जसले युक्रेन र युरोपको सुरक्षालाई जोखिममा पार्न सक्छ। युक्रेन रुस युद्ध र शान्तिवार्ता। रुस युक्रेन युद्धमा पुटिनले विभिन्न अवसरमा युद्धविरामका लागि आफ्ना शर्तहरू प्रस्तुत गरेका छन्। यी शर्तहरूमा मुख्य रूपमा दोनेत्स्क, लुहान्स्क, खेर्सन र जापोरोजिया क्षेत्रहरू रुसमा गाभिनु, युक्रेनको नेटो सदस्यताको सम्भावनालाई पूर्ण रूपमा अस्वीकार गर्नु र युक्रेनको सैन्य तटस्थता सुनिश्चित गर्नु समावेश छन्। अब यस्तोमा प्रश्न उठ्छ, यदि युक्रेन र पश्चिमी देशहरूले यी शर्तहरू स्वीकार गरे भने रुसको रणनीति र आफ्ना सहयोगी देशहरूसँगको सम्बन्ध कस्तो हुन सक्ला त? के पुटिनले सहयोगी देशसँग सम्बन्ध तोड्लान् अथवा अघि बढ्लान् त? पुटिनको इतिहास र रुसको भूराजनीतिक रणनीतिलाई हेर्दा उनले युक्रेन युद्धमा आफ्ना शर्तहरू स्वीकार भएमा सम्बन्ध तोड्ने सम्भावना कम छ। रुसको अर्थतन्त्र, विशेष गरी ऊर्जा निर्यात र सैन्य सामग्रीमा चीन, भारत, टर्की र अन्य गैर-पश्चिमी देशहरूसँगको सम्बन्धमा निर्भर छ। यी देशहरूले युक्रेन युद्धको समयमा रुसलाई प्रत्यक्ष वा अप्रत्यक्ष समर्थन प्रदान गरेका छन्। उदाहरणका लागि भारतले रुसबाट तेल आयात बढाएको छ भने चीनले व्यापार र प्राविधिक सहयोगलाई निरन्तरता दिएको छ। यदि पुटिनले यी देशहरूसँगको सम्बन्ध तोडे भने रुस आर्थिक र कूटनीतिक रूपमा कमजोर हुन सक्छ। त्यसैले पुटिनको सम्भावित रणनीति भनेको यी देशहरूलाई साथमा राख्दै आफ्नो प्रभाव विस्तार गर्नु हो। युक्रेन युद्धमा शर्तहरू स्वीकार भएमा पुटिनले यी देशहरूसँगको सम्बन्धलाई थप सुदृढ पार्ने प्रयास गर्नेछन्। उदाहरणका लागि रुसले ब्रिक्स र साङ्घाई सहयोग संगठन जस्ता मञ्चहरू मार्फत आफ्नो प्रभाव बढाउन सक्छ। यी संगठनहरूमा चीन, भारत र अन्य गैर-पश्चिमी देशहरूको महत्त्वपूर्ण भूमिका छ। पुटिनले यी देशहरूलाई आर्थिक प्रलोभन, ऊर्जा सम्झौता र सैन्य सहयोग मार्फत आफ्नो पक्षमा राख्ने सम्भावना छ। हुन त सबै देशहरूलाई साथ लिएर अघि बढ्नु रुसका लागि जटिल हुन सक्छ, तर असम्भव छैन। रुसको कूटनीतिक रणनीति सामान्यतया अवसरवादी प्रकृतिको देखिन्छ, किनकि पुटिनले विभिन्न देशहरूसँग फरक फरक प्राथमिकताका आधारमा सम्बन्ध कायम राखेका छन्। उदाहरणका लागि चीनसँग रुसको सम्बन्ध आर्थिक र सैन्य सहयोगमा आधारित छ, जबकि भारतसँगको सम्बन्ध ऐतिहासिक मित्रता र रक्षा सम्झौतामा आधारित छ। यी देशहरूको युक्रेन युद्धप्रति फरक दृष्टिकोण भए पनि पुटिनले तिनीहरूलाई सन्तुलनमा राख्ने प्रयास गरेका छन्। त्यसो भए के अब शान्तिवार्ता अघि बढ्ला त? शान्तिवार्ता अघि बढ्नका लागि धेरै चुनौतीहरू छन्। पहिलो कुरा त पुटिनले आफ्ना शर्तहरूमा कुनै सम्झौता नगर्ने अडान लिएका छन्। उनले डोनेट्स्क र लुहान्स्क जस्ता क्षेत्रहरू रुसमा गाभ्ने र युक्रेनको नेटो सदस्यतामा रोक लगाउने माग गरेका छन्। युक्रेन र पश्चिमी देशहरूले यी शर्तहरूलाई स्वीकार गर्न अस्वीकार गरेका छन्। दोस्रो, ट्रम्पको रणनीति युक्रेन र रुस दुवैलाई दबाब दिएर वार्ताको टेबलमा ल्याउने देखिन्छ। उनले रुसमाथि थप प्रतिबन्ध र कर लगाउने धम्की दिएका छन्, यता युक्रेनलाई सैन्य सहायता कटौती गर्ने सम्भावना पनि व्यक्त गरेका छन्। तर यस्तोमा ट्रम्पले युक्रेनसँग हालै गरेको खनिज सम्झौताले शान्ति वार्तालाई थप जटिल बनाउन सक्छ, किनकि यस्तो सम्झौताले युक्रेनलाई आर्थिक रूपमा बलियो बनाउन सक्छ, जसले उसलाई युद्धमा लामो समयसम्म टिक्न सक्ने बनाउँछ। अर्कोतर्फ रुसले यो सम्झौतालाई पश्चिमी हस्तक्षेपको रूपमा हेर्न सक्छ, जसले वार्तालाई थप कठिन बनाउन सक्छ। ट्रम्पले शान्ति वार्तालाई अघि बढाउन रुस र युक्रेन दुवैलाई आर्थिक प्रलोभन वा दबाब प्रयोग गर्न सक्छन्। उदाहरणका लागि उनले रुसलाई प्रतिबन्धहरू हटाउने प्रस्ताव राख्न सक्छन् भने यता युक्रेनलाई थप सैन्य सहायता कटौती गर्न सक्छन्। यहाँ तपाईको मनमा जिज्ञासा लाग्न सक्छ, खनिज सम्झौता भए पनि ट्रम्प पूर्ण रूपमा युक्रेनको पक्षमा हुने सम्भावना अत्यन्तै कम छ। उनको नीति अमेरिका पहिलोको सिद्धान्तमा आधारित छ र उनले बारम्बार युक्रेनलाई प्रदान गरिएको सैन्य सहायता र यसको लागतको आलोचना गरेका छन्। खनिज सम्झौता उनको लागि एक रणनीतिक कदम हो, जसले अमेरिकालाई आर्थिक लाभ र युक्रेनलाई समर्थनको नयाँ रूप प्रदान गर्छ। यो सम्झौताले उनको रुसप्रतिको दृष्टिकोणमा परिवर्तन ल्याउने सम्भावना अत्यन्तै कम छ।
खनिज सम्झौताको मतलब ट्रम्पले युक्रेनको पूर्ण समर्थन गर्नुभन्दा पनि उनी युद्ध समाप्त गरी अमेरिकी हित सुरक्षित गर्नमा बढी केन्द्रित छन्। यो त भयो युक्रेनको कुरा। शान्ति वार्ताका लागि ट्रम्पले यता रुसमाथि आर्थिक र कूटनीतिक दबाव प्रयोग गर्न सक्छन्, जस्तो कि उनले रुसको मुख्य निर्यात फस्फेट, मल र प्लेटिनममा थप कर वा प्रतिबन्ध लगाउन सक्छन्। यस्तै अर्को दबाव स्वरूप उनले रुसलाई अन्तर्राष्ट्रिय मञ्चहरू जस्तै G20 वा संयुक्त राष्ट्रसङ्घमा थप अलग्याउने प्रयास गर्न सक्छन्। यदि ट्रम्प अझै लाइनमा आएनन् भने उनले युक्रेनलाई सैन्य सहायता प्रदान गर्ने नीतिलाई निरन्तरता दिन सक्छन्, जुन उनले लिने दबावमूलक रणनीति हो। त्यसो त ट्रम्पको दबाव रणनीति रुसको आन्तरिक राजनीति र पुटिनको अडानमा पनि निर्भर हुनेछ। यदि पुटिनले युद्धविरामका लागि लचकता देखाएनन् भने ट्रम्पले युक्रेनलाई थप सहायता प्रदान गर्नुको सट्टा आर्थिक र कूटनीतिक दबाव बढाउन सक्छन्। भनाइको मतलब उनले पुटिनलाई एउटा सीमासम्म मात्र दबाव दिनेछन्, त्यसपछि पनि पुटिन सम्झौताका लागि तयार भएनन् भने अब उनले दबाव दिने भनेको युक्रेनलाई नै हो। त्यसपछि उनले युक्रेनलाई सैन्य सहायता कटौती गरेर युक्रेनलाई वार्तामा लचक हुन दबाव दिन सक्छन्। यो रणनीति रुससँग सम्झौता गर्नुभन्दा पनि युद्धको समाधान खोज्ने र अमेरिकी हित सुरक्षित गर्ने उद्देश्यले हुनेछ। यो अवस्थामा युक्रेनले आफ्नो रणनीति पुनर्विचार गर्नुपर्ने हुन सक्छ, विशेष गरी यदि पश्चिमी सहायता घट्यो भने। वास्तवमा रुस युक्रेन युद्ध, खनिज सम्झौता र शान्ति वार्ताको भविष्य जटिल र बहुआयामिक छ। पुटिनले आफ्ना शर्तहरू स्वीकार भएमा गैरपश्चिमी देशहरूसँगको सम्बन्धलाई सुदृढ गर्दै अघि बढ्ने सम्भावना छ, तर यो सन्तुलन कायम राख्न चुनौतीपूर्ण हुनेछ, किनकि ट्रम्पले पुटिनका सबै शर्तहरू मान्नुको पछाडि भविष्यमा रुसले धेरै कुरामा अमेरिकी कदमप्रति नजरअन्दाज गर्नुपर्ने हुन सक्छ। वास्तवमा युक्रेनले अब उसले गुमेको जमिन फिर्ता पाउँदैन भन्ने कुरा बुझिसकेको छ। यो सतहमा नआएको खबर मात्र हो। जेलेन्स्की आफ्नो 20% जमिन रुसलाई छोड्न तयार छन्। तर पनि शान्ति वार्ता हुन नसक्नुका पछाडि पुटिन र ट्रम्प बीच अनगिन्ती स्वार्थहरूको मोलमोलाई भइरहेको छ भन्ने बुझ्नुपर्ने हुन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।